आज यहाँ झोराहाटका युवा सबै समाजसेवी सबै साथीहरू मिलेर आज झोराहाटमा बिरुवा लगाउने, झन्डा गाड्ने, संरक्षण गर्ने भनेर गर्नुभएछ। उहाँहरू सबैको जय होस्। ल, यहाँ सुन्ताजी र म पनि आएको छौँ, यहाँ बोलाउनु भएको छ। ल, झोराहाटको युवाहरूको जय होस्, जय होस्। ल युवा, अब यहाँ झन्डा त्यहाँ गर्नुभएको छ, यहाँ नाप्दै हुनुहुन्छ, खन्दै हुनुहुन्छ, एकदम उहाँहरू आफै आफै लागेर गर्नुभएको छ। एकदमै यो राम्रो कुरा, धेरै राम्रो कुरा हो। अरू ठाउँको साथीहरूले पनि यो कुरा सिक्नुहोस् कि आफ्नो ठाउँलाई आफै बनाउनुपर्छ भनेर। अब यो बिरुवा, अब यो नियमित पानीहरू हाल्ने सबै उहाँहरू आफै गर्नुहुन्छ। ल, उहाँहरू सब आफै गर्ने हुनुभएको छ। आज झोराहाट पनि आउने अवसर दिनुभयो उहाँहरूले, उहाँहरू सबलाई धन्यवाद छ। ल, एक चक्कर मैले चाहिँ यहाँदेखि यो चोकदेखि टिका खतिवडाजीकोसम्म यो बजाउँदै पनि हिँडेर यहाँ चाहिँ सरसफाइको पनि कुरा गरेँ मैले। यहाँ आफ्नो अगाडि सरसफाइ गरौँ, जथाभावी फोहोर नफालौँ। कतिपय मान्छेले मलाई चाहिँ पहडिया चमार पनि भन्दै हुन्थ्यो, कोही कोहीले ए कहिले छ टिका, कहिले के छ भनेर। तराईमा हाम्रो ढोल बजाउँदै हिँड्ने चलन छ, त्यही सोचेर मलाई कतिपयले पहडिया चमार पनि भन्नुभयो। तर खासमा म चाहिँ यहाँ सरसफाइ गरौँ भनेर। आफ्नो अगाडि फोहोरहरू नफालौँ, आफ्नो अगाडि सरसफाइ आफै गरौँ। ल, धन्यवाद।